मलाई थाहा छ तपाईँ यो पल शाह केसका बारेमा धेरै हदसम्म अपडेटेड हुनुहुन्छ। विभिन्न सोसल साइट्समा आएका कन्टेन्टहरू, न्युज पोर्टलमा आएका सामग्रीहरू, त्यस्तै युट्युबहरूमा आएका सामग्रीहरूबाट तपाईँले सूचना प्राप्त गरिराख्नु भएको छ। तपाईँलाई यो थाहा छ कि अभिनेता पल शाह गएको 7 दिनदेखि प्रहरी कस्टडीमा छन्। उनीमाथि एउटा सिरियस चार्ज लागेको छ। एकजना नाबालिग किशोरीका तर्फबाट उनको परिवारले अभिनेता पल शाहमाथि यौन शोषणको आरोप लगाएको छ र प्रहरीले अनुसन्धानका लागि अदालतबाट 12 दिनको म्याद थपेको छ आज मात्रै। यसको अर्थ हो प्रहरीले पल शाहलाई कस्टडीमा राखेर अझै अनुसन्धान गर्नेछ। अहिलेसम्म प्रहरीले नाबालिगको पासपोर्ट सङ्कलन गरेको छ जसबाट उनको उमेर खुल्छ। त्यसैगरी मेडिकल रिपोर्ट सङ्कलन गरेको छ र साक्षीहरूको जति पनि सम्बन्धित छन् यो केसमा ती मानिसहरूको बयान सङ्कलन गरेको छ र जुन म्याद थपिएको छ यो थपिएको अवधिमा प्रहरीले आरोपित विरुद्धका अन्य प्रमाणहरू सङ्कलन गर्ने कोसिस गर्नेछ। तर आजको भिडियोमा मैले यो केस कानुनी रूपमा कसरी अगाडि बढ्छ, कसरी टुङ्गिएला भन्नेतर्फ चर्चा गर्न खोजिरहेको छैन। जसरी यो केसमा हाम्रो सिङ्गो समाज दुई हिस्सामा विभाजित भयो, खास गरी एउटा ठूलो हिस्सा आरोपीको पक्षमा देखियो, उनलाई फसाइएको हो भन्नेमा धेरै मानिसहरूले विश्वास गरेको देखियो र एउटा सानो हिस्साले चाहिँ यी नाबालिग जो छन् तिनलाई यो न्यायको लडाइँमा साथ दिइराखेको देखिन्छ। किन हाम्रो समाजको ठूलो हिस्साले यी एक्टरलाई निर्दोष ठान्छ, यिनलाई फसाइएको हो भन्ने ठान्छ र ती नाबालिगप्रति औँला उठाइरहेको छ त, ती नाबालिगकै दोष देखाइरहेको छ त? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। भिडियो एकदम सेन्सिटिभ छ, अन्तिमसम्म हेरेर आफ्नो राय व्यक्त गर्नुहोला। च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। हेलो नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। सोसल साइटहरूमा यो केसलाई लिएर धेरै मानिसहरूले आफ्नो किसिमको विचार व्यक्त गरे र ती विचारमध्ये अधिकांश विचारहरू यस्ता थिए जसले चाहिँ यी जो किशोरी छन् उनलाई नै दोषी ठहर गर्दथ्यो। जस्तै कस्ता खालका कमेन्टहरू गरिए त, मन मिलिन्जेल मेला, नमिलेपछि झमेला, त्यस्तै सहमतिमै सम्बन्ध भएको थियो उनीहरूबीच, एक्टरले जबरजस्ती गरेका होइनन्, त्यस्तै अभिनेतासँग ती किशोरीले बार्गेनिङ गरिन्, उनलाई फसाइन्, त्यसै गरी नाच्न गाउन पैसा कमाउन सक्ने मान्छे कसरी नाबालिग हुन्छ, अथवा कतिपय मान्छेले के पनि भने भने हाम्रो आमाको हाम्रो हजुरआमाको 9 वर्षमा विवाह भएको थियो, हाम्रो गाउँघरमा अझै पनि 15-16 वर्षमा विवाह हुन्छ। र कतिपय मानिसहरू जो स्वयं मानव अधिकार कर्मी समेत हुन् उनीहरूले समेत के भने भने यी किशोरीले कानुनको दुरुपयोग गरिन्, ती एक्टरलाई फसाउन खोजिन्, त्यसले गर्दाखेरि कानुन नै संशोधन गर्नुपर्ने बेला भएको छ, यो विषयमा छलफल गर्नुपर्ने बेला भएको छ। नाबालिगको उमेर सीमा अब 18 वर्षबाट घटाउनुपर्छ, यसलाई 16 वर्ष बनाउनुपर्छ, 15 वर्ष बनाउनुपर्छ भन्ने सम्मको पनि आवाज उठेको देखियो। यी जति पनि कमेन्टको विषयमा मैले यहाँ चर्चा गरेँ हो, यही नै हो भिक्टिम ब्लेमिङ भनेको। भिक्टिम ब्लेमिङमा के हुन्छ भने मानिसले जानेर वा नजानेर जो पीडित हो उसैमाथि औँला तेर्स्याउँछ, जो आरोपित हो उसको गल्ती देख्दैन, तर जो पीडित हो त्यसैमाथि प्रश्न उठाइन्छ अथवा पीडितलाई अझ ह्यारेस गर्ने काम गरिन्छ। यही नै हो भिक्टिम ब्लेमिङ जुन अहिले यो केसमा भइरहेको छ। अब अहिलेको यो पर्टिकुलर केसमा किन भिक्टिम ब्लेमिङ भइरहेको छ त? जो जो मानिसहरूले अहिले यी किशोरीमाथि प्रश्न उठाइरहेका छन्, औँला तेर्स्याइरहेका छन्, के ती मानिसहरू आरोपीका आफन्त अथवा नातेदार हुन् त? पक्कै पनि होइन। यो केसमा भिक्टिम ब्लेमिङ हुनुको मूल कारण हो हाम्रो माइन्डसेट, हाम्रो समाजको माइन्डसेट। हामी मध्ये धेरैलाई के लाग्छ भने 16-17 वर्षको उमेर भनेको परिपक्व उमेर हो, यो हाम्रो मान्यता हो, हामी यसरी नै सोच्छौँ। त्यसले गर्दाखेरि यो नाबालिगमाथि प्रश्न उठाइराख्दाखेरि मैले कतै गल्ती गर्दैछु त भन्ने सोच हामीमा आएकै छैन, किनभने ठिकै त हो, 16-17 वर्षमा सम्बन्ध हुनु भनेको कुन ठुलो कुरा भएर हामीले देखिराखेका छौँ। हाम्रै गाउँमा हाम्रै ठाउँमा 16-17 वर्षको उमेरमा मानिसहरू विवाह गरिराखेका छन्। यस्तो किसिमको सोच हामीमध्ये धेरैको छ, जसले गर्दाखेरि यो केसमा हामीलाई आरोपी र नाबालिग बीचको सम्बन्ध सामान्य लागिराखेको छ। त्यस्तै हामीमध्ये धेरैलाई नाबालिगले सम्बन्धका लागि सहमति जनाएकी थिइन्, तर अहिले उजुरी दिएर कानुनको दुरुपयोग गरिन् भन्ने लागेको छ। यो पहिलो र दोस्रो कारण यहाँ जुन हामीले चर्चा गर्यौँ यो एक अर्कासँग अन्तर सम्बन्धित रहेका कारणले नाबालिगसँग सहमति लिएरै सम्बन्ध राखिएको भए पनि कानुनले त्यसलाई अक्षम्य मान्छ भन्ने कुरा हामी स्वीकार्न तयार छैनौँ, हाम्रो मन मानिराखेको छैन। र अझ धेरैको हकमा चाहिँ यो केसमा जुन युट्युबमा अनेक किसिमका अडियोहरू सार्वजनिक भए, एउटाले अर्कालाई फसाउन खोजेको, उचालेको, के गरेको भन्ने ती र त्यस्ता कारणले गर्दाखेरि पनि धेरै मानिसहरूको सेन्टिमेन्ट यी किशोरीको, यी नाबालिगको एगेन्स्टमा गयो। आरोपित जो छन् उनले पब्लिक सेन्टिमेन्ट प्राप्त गर्नको लागि जसरी धेरै किसिमका हत्कण्डाहरू अपनाए, त्यसतर्फ भने हामीमध्ये धेरैको ध्यान पुगेको देखिएन।
नेपालको हकमा नेपालको विद्यमान कानुनको कुरा गर्ने हो भने यस्तो केसहरूमा परिस्थिति हेरेर, पीडितको उमेर हेरेर विभिन्न किसिमको कैद सजाय हुने प्रावधान छ। यो भिडियोमा हामी जुन केसको बारेमा चर्चा गरिरहेका छौँ यस सन्दर्भमा हाम्रो नेपालको कानुनले के भन्छ भने मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। र यो केसमा जो उजुरीकर्ता हुन् ती नाबालिगको उमेर अन्तिम पटक घटना हुँदाखेरि 15 वर्ष 8 महिना देखिन्छ। भोलि कोर्टमा गएर यो घटना पुष्टि भयो, प्रमाणित भयो भने कानुनका अनुसार आरोपीलाई 12 वर्षदेखि 14 वर्षसम्मको कैद सजाय हुन सक्ने देखिन्छ। अब कतिपय मानिसहरूले किन 18 वर्ष राखिएको होला, नाबालिगको उमेर सीमा यो हटाउनुपर्छ, घटाउनुपर्छ भनेर भनिराखेका छन्। यसमा नेपालमा मात्रै होइन, संसारका धेरै देशहरूमा 18 वर्ष मुनिकालाई नाबालिग नै मानिन्छ। नाबालिगसँग डेटिङ गर्न, फ्लर्ट गर्न, गलत तरिकाले छुन वा शारीरिक सम्बन्ध राख्न पाइँदैन। नाबालिगको सहमति भएकै खण्डमा पनि त्यसो गर्नुलाई अपराध मानिन्छ। आज तपाईँ 17 वर्षकी 16 वर्षकी किशोरीले सहमति जनाएकी थिइन्, त्यसले गर्दाखेरि यो गलत हो, यो मुद्दा चलाउन पाइँदैन, कारवाही गर्न पाइँदैन भनेर यदि भन्दै हुनुहुन्छ भने भोलि 5 वर्ष अथवा 6 वर्षकी कुनै बालिकाले पनि कुनै यस्तो केसमा सहमति जनाएकी रहेछन् अथवा त्यस्तो देखियो भने त्यसमा तपाईँको राय के हुन्छ? पक्कै पनि तपाईँले त्यसलाई गलत भन्नुहुन्छ। यो जुन 18 वर्षको उमेर सीमा तोकियो नाबालिगको लागि, यो त्यसै तोकिएको होइन। यसको पछाडि साइन्टिफिक रिजन छ। यही साइन्टिफिक रिजन भएकै कारणले संसारका धेरै देशहरूमा 18 वर्ष नपुगेकाहरूलाई नाबालिग मान्ने गरिन्छ। अब त्यो साइन्टिफिक रिजन के हो त्यो पनि हेरौँ। यो जुन 17-18 वर्षको उमेर छ, अझ हामी टिन एज भनौँ, यो यस्तो उमेर हो कि बालक वा बालिका बच्चा भनेर एकदम हेरचाह गर्नुपर्ने, दैनन्दिनको खुवाइदिनुपर्ने, नुहाइदिनुपर्ने त्यस्तो खालको स्टेजमा चाहिँ हुँदैनन्, तर उनीहरू म्याच्योर्ड पनि भइसकेका हुँदैनन्। यो उमेरसम्म उनीहरूको मानसिक विकासक्रम जारी रहेको हुन्छ। यो उमेरसम्म उनीहरू सही वा गलत छुट्याउन सक्ने गरी परिपक्व भइसकेका हुँदैनन्। हामीले देखेका छौँ यो उमेरका किशोर किशोरीहरू नयाँ नयाँ कुरामा कति एक्साइटेड हुन्छन्, जस्तै उनीहरूलाई एकदम मोटरसाइकल हाँक्न मन लाग्छ, कुदाउन मन लाग्छ, तर सम्भावित दुर्घटनाको बारेमा उनीहरूले सोचेका हुँदैनन् अथवा यस्ता धेरै कुराहरू छन् जसलाई उनीहरूले विश्लेषण गरेर सही वा गलत भनेर छुट्याउन सक्दैनन्। त्यस्तै यो एजमा फिजिकल रिलेसन राख्दा वा बच्चा जन्माउँदाखेरि धेरै किसिमका जटिलताहरू पनि देखा पर्न सक्छन्। त्यसले गर्दाखेरि संसारका धेरै देशहरूमा, संसारका धेरै लिगल सिस्टमहरूले 18 वर्षभन्दा कम उमेरका मानिसहरूलाई, 18 वर्ष नपुगेका मानिसहरूलाई नाबालिग ठान्दछ। त्यसैले गर्दा उनीहरूलाई जस्तै भोटिङ राइट्स दिइँदैन, नागरिकता दिइँदैन, नागरिकताको सट्टा नाबालक परिचय पत्र दिइन्छ। उनीहरूले आफ्नो अभिभावकहरूको उपस्थिति बिना ब्याङ्क एकाउन्ट खोल्न सक्दैनन्। कतिपय यस्ता लिगल रेस्ट्रिक्सनहरू छन् 18 वर्ष नपुगेका किशोर किशोरीहरूका लागि। अरू त छोडिदिनुहोस्, कतिपय फिल्म हेर्न समेत प्यारेन्ट्सको उपस्थिति अनिवार्य हुन्छ। यस्तोमा हाम्रो समाजले पीडितमाथि नै प्रश्न उठाउँछ भने कतै न कतै समस्या हाम्रो समाजमा नै छ। हाम्रो समाजलाई सभ्य समाज बनाउने, कानुनी समाज बनाउने भनेर जुन हामीले कानुनी व्यवस्था गरेका छौँ, 18 वर्षको सीमा जुन छुट्याएका छौँ, साँच जुन लगाएका छौँ, त्यसमाथि नै हामीले प्रश्न उठाइरहेका छौँ भने समस्या हामीमा पनि छ। यो युट्युबमा आएका इन्टरभ्यूहरू हेरेर यो केसमा कतिपय मानिसहरूले के भनिराखेका छन् भने विगतमा यो विवादबारे ती नाबालिकाले कहिले हो भनिन्, कहिले होइन भनिन्, कहिले उजुरी दिन प्रहरी कहाँ पुगिन्, फेरि उजुरी थाती राखिन्, उनै आरोपी एक्टरसँग इन्टरभ्यू दिइराखेको देखियो भनेर पनि प्रश्न उठाइराखिएको देखिएको छ। हो, नाबालिगलाई यस्तो जटिल स्थितिमा कसरी डिल गर्ने, के गर्दा ठिक, के गर्दा बेठिक भन्ने थाहा हुँदैन र धेरै जस्तो अवस्थामा हाम्रो नेपाली सोसाइटीमा यस्तो केसमा घर परिवारकै मान्छेले समेत साथ दिएको देखिँदैन। इज्जत जान्छ, यो हुन्छ, त्यो हुन्छ, अनेक किसिमको झमेला आइलाग्छ भनेर यस्तो केसहरूलाई गुपचुप गर्ने, सप्रेस गर्ने काम गरिन्छ। तपाईँले यो केसमा यो किशोरीको ठाउँमा बसेर उनको परिवारको पर्सपेक्टिभबाट हेर्नुभयो भने धेरै हदसम्म के भइरहेको छ भनेर बुझ्नलाई सजिलो हुन्छ। तर त्यसो गर्नुको सट्टा हामीले उल्टै पीडितमाथि नै प्रश्न उठायौँ भने किन यतिका समयसम्म बोलिनौ, तिम्रो कुरामा हामीले किन विश्वास गर्ने, मन मिलिन्जेल मेला नमिलिन्जेल झमेला भन्ने किसिमका कमेन्टहरू गऱ्यौँ भने यस्ता धेरै केसहरू समाजमा छन्, यस्ता धेरै भिक्टिमहरू समाजमा छन् जसले कहिल्यै पनि अन्याय विरुद्ध आवाज उठाउने साहस गर्न सक्दैनन्, बोल्ने हिम्मत गर्न सक्दैनन्। यो केस भोलि कसरी टुङ्गिएला त्यो अदालतको हातमा छ। नेपालको विद्यमान कानुनी प्रबन्ध र अदालतको न्याय सम्पादनमा हामी विश्वास गरौँ। तर यदि एकजना नाबालिकाले आफू अन्यायमा परेको बताइरहेकी छन्, शोषणमा परेको बताइरहेकी छन् भने उनलाई अझै हतोत्साही गर्ने काम नगरौँ, उनको भोगाईलाई अपव्याख्या गर्ने काम नगरौँ। हवस् त, आजको लागि यो भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा जरुर लेख्नुहोला। भिडियो मन परेमा सेयर गरिदिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।